ल, शिक्षक कर्मचारीलाई कति किसिमको बिदा दिने व्यवस्था गरिएको छ? 10 वटा, ख 12 वटा, ग 9 वटा, घ 8 वटा। यसको सही उत्तर हो क 10 वटा। त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 परिच्छेद 5 बिदा हाजिर दफा 23 बिदाको प्रकार। विश्वविद्यालयका शिक्षक तथा कर्मचारीलाई देहाय बमोजिमको बिदा सुविधा गर्न सकिनेछ। क घर बिदा, ख बिरामी बिदा, ग प्रसुति र प्रसुति स्याहार बिदा, घ पर्व बिदा, ङ भइपरि आउने बिदा, च क्रिया बिदा, छ अध्ययन बिदा, ज स्वाध्ययन बिदा, झ असाधारण बिदा, गुर्सुङे विशेष तलबी बिदा। यसरी 10 प्रकारका बिदा त्रिभुवन विश्वविद्यालयका शिक्षक तथा कर्मचारीलाई प्रदान गरिएको छ। पहिलो छ घर बिदा 1 दफा 24 त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 को दफा 24 घर बिदा 1। वर्षे वा हिउँदे बिदा नपाउने शिक्षक वा कर्मचारीले काम गरेको अवधिको 12 दिनको एक दिनका दरले घर बिदा पाउनेछ। तर हिउँदे वा वर्षे बिदा लिन पाउने शिक्षक कर्मचारीले यस नियम बमोजिमको घर बिदा पाउने छैन। यो नियमको परिजनको निमित्त काम गरेको अवधि भन्नाले सो अवधिभित्र लिएको भइपरि, पर्व, बिरामी, प्रसुति र प्रसुति स्याहार बिदा, क्रिया बिदा र सार्वजनिक बिदालाई समेत जनाउँछ। घर बिदामा बस्दा शिक्षक कर्मचारीले पुरा तलब पाउनेछ। घर बिदा बढीमा 210 दिनसम्म सञ्चित रहनेछ। कुनै कारणले शिक्षक वा कर्मचारीको सेवाबाट अलग भएमा निजको सञ्चित रहेको घर बिदा 210 बापत निजको पदाधिकार रहेको पदबाट खाइपाई आएको तलबको दरले हुन आउने रकम निजले एकमुष्ट लिन पाउनेछ। घर बिदा, अध्ययन बिदा वा असाधारण बिदामा बसेका शिक्षक वा कर्मचारीले सो अवधिभरको घर बिदा पाउने छैन। 7। हिउँदे वा वर्षे बिदाको अवधि र समय कार्यकारी परिषदले तोके बमोजिम हुनेछ। हिउँदे वा वर्षे बिदा पाउने शिक्षकलाई बिदाको अवधिमा आवश्यकता अनुसार काममा लगाउनु परेमा एक दिन काम गरे बापत एक दिनका दरले घर बिदा पाउनेछ। यसरी आर्जन गरेको घर बिदा यसै नियम बमोजिम उपभोग गर्न सक्नेछ। 8। शिक्षक वा कर्मचारीले वर्षको एकपटक कम्तीमा 7 दिन घर बिदा लिई घर जाँदा र घर बिदा भुक्तान गरी घरबाट आफ्नो कार्यालयमा आउँदा पैदलको बाटोलाई 8 कोसको निमित्त एक दिनको दरले हुने दिन तथा मोटर, रेल र हवाई जहाजको बाटोलाई जति दिन लाग्ने हो त्यति दिन बाटोको म्याद पाउनेछ। 25। बिरामी बिदा। एक शिक्षक वा कर्मचारीलाई एक वर्षको सेवाका लागि 15 दिनको पुरा तलबी वा 30 दिनको आधा तलबी बिरामी बिदा दिइनेछ। तर 7 दिनभन्दा बढी अवधिको बिरामी बिदामा बस्ने शिक्षक वा कर्मचारीले बिदा स्वीकृत गर्ने अख्तियारवालाले आवश्यक ठानेमा विश्वविद्यालयबाट मान्यता प्राप्त चिकित्सकको चिकित्सा सम्बन्धी प्रमाणपत्र पेश गर्नुपर्नेछ। 2। कुनै शिक्षक वा कर्मचारीले यस नियम बमोजिम पाउने बिरामी बिदा सञ्चित गरी राख्न सक्नेछ, तर असाधारण बिदा बसेको अवधिको बिरामी बिदा पाउने छैन। साथै विश्वविद्यालय बाहिरका निकायमा काजमा खटिएका शिक्षक कर्मचारीले काजमा बसेको अवधिको बिरामी बिदा पाउने छैनन्। 3। उपनियम 2 बमोजिम सञ्चित बिरामी बिदा बापत कुनै शिक्षक वा कर्मचारी जुनसुकै किसिमले सेवाबाट अलग भएमा निजको पदाधिकार रहेको पदबाट खाइपाई आएको तलबको दरले हुन आउने रकम निजले एकमुष्ट पाउनेछ। 4। सेवा अवधिभित्र कुनै शिक्षक वा कर्मचारीको मृत्यु भएमा निजको सञ्चित बिरामी बिदाको रकम मृत्यु हुँदाको अवस्थाको तलबको दरले हुन आउने रकम निजको हकवालालाई दिइनेछ। 5। कुनै ठुलो वा कडा रोग लागि उपचार गर्ने शिक्षक वा कर्मचारीले सञ्चित गरेको बिरामी बिदा तथा घर बिदाबाट नपुग भएमा निजले पछि काम गरी पाउने एक वर्षको घर बिदा र बिरामी बिदाबाट कत्ता हुने गरी 45 दिनसम्मको पेस्की स्वरूप थप बिरामी बिदा लिन सक्नेछ। 6। उपनियम 5 बमोजिम लिएको बिदा समेतबाट नपुग भई थप बिदा लिनु परेमा कार्यकारी परिषदले तोकेका चिकित्सकहरूको समितिको सिफारिसमा शिक्षक वा कर्मचारीले पाउने असाधारण बिदाबाट कत्ता हुने गरी कार्यकारी परिषदको निर्णयबाट सेवा अवधिभरमा बढीमा एक वर्षसम्मको बिरामी बिदा पाउन सक्नेछ। 7। पदाधिकारी सम्बन्धी नियममा जुनसुकै कुरा लेखिएको भए तापनि विश्वविद्यालयको कुनै पनि सावधिक पदमा नियुक्त विश्वविद्यालयका शिक्षक वा कर्मचारीले सो पदमा काम गरेको अवधिको वार्षिक 15 दिनका दरले बिरामी बिदा पाउनेछ। 8। उपनियम 5 बमोजिम औषधि उपचारको लागि पेस्की बिरामी बिदा लिने शिक्षक कर्मचारीको मृत्यु भएमा त्यसरी पेस्की लिएको बिरामी बिदा स्वत मिना हुनेछ। 26। प्रसुति बिदा र प्रसुति स्याहार बिदा। 1। विश्वविद्यालयको स्थायी सेवामा कार्यरत कुनै महिला शिक्षक वा कर्मचारीलाई पहिलो र दोस्रो पटकको सुत्केरीका लागि सुत्केरी हुनुभन्दा अघि वा पछि कम्तीमा 98 दिनसम्मको विश्वविद्यालय सेवा अवधिमा 2 पटकसम्म प्रसुति बिदा दिइनेछ। 2। विश्वविद्यालयको अस्थायी वा करार सेवामा भएका कुनै महिला शिक्षक वा कर्मचारीको हकमा 2 वर्षको अटुट अस्थायी वा करार सेवामा रहेका महिला शिक्षक वा कर्मचारीलाई 70 दिनको पुरा तलबी प्रसुति बिदा र 2 वर्षभन्दा कम सेवा अवधि भएकालाई आधा तलबी प्रसुति बिदा एकपटक दिन सकिनेछ। विश्वविद्यालयमा कार्यरत शिक्षक वा कर्मचारीको पत्नी सुत्केरी हुने भएमा त्यस्तो शिक्षक वा कर्मचारीले सुत्केरीको अघि वा पछि गरी 15 दिन प्रसुति स्याहार बिदा लिन पाउनेछ। 7। प्रसुति बिदा तथा प्रसुति स्याहार बिदा पाएका शिक्षक कर्मचारीलाई बच्चाको स्याहारको निमित्त बढीमा 2वटा बच्चाको लागि जनै एकमुष्ट 5000 रुपियाँ शिशु स्याहार भत्ता दिइनेछ। 5। प्रसुति स्याहार बिदा लिएको शिक्षक वा कर्मचारीले बिदा लिएको मितिले 3 महिनाभित्रमा बच्चाको जन्म दर्ता प्रमाणपत्र कार्यरत कार्यालय वा निकायमा पेश गर्नुपर्नेछ। 6। उपनियम 5 बमोजिमको अवधिभित्र त्यस्तो प्रमाणपत्र पेश नगर्ने शिक्षक वा कर्मचारीको त्यस्तो बिदाको अवधि निजले पाउने अन्य बिदाबाट कत्ता गरिनेछ। 7। प्रसुति स्याहार बिदाको अभिलेख सम्बन्धित कार्यालयले अद्यावधिक गरी राख्नुपर्नेछ। 8। अतिरिक्त बिदा। विश्वविद्यालयको स्थायी सेवामा कार्यरत महिलालाई विशेषज्ञ चिकित्सकको राय बमोजिम प्रजनन स्वास्थ्य रुग्णता मार्बिडिटीको कारणले जटिल शल्यक्रिया गर्नुपर्ने भएमा त्यस्तो शल्यक्रिया हुनु अघि वा पछि कम्तीमा 30 दिनसम्मको तलबसहित अतिरिक्त बिदा दिइनेछ। पर्वबिदा दफा 27 र शिक्षक वा कर्मचारीले वर्षभरिमा बढीमा 6 दिनसम्मको पर्वबिदा पाउनेछ। पर्वबिदा सञ्चित गरी अर्को वर्ष लिन सकिने छैन। दफा 28 भइपरि आउने बिदा। शिक्षक वा कर्मचारीले एक वर्षमा बढीमा 9 दिनसम्मको भइपरि आउने बिदा पाउनेछन्। दैवी वा आकस्मिक परेकोमा बाहेक भइपरि आउने बिदा पूर्व स्वीकृति बेगर बस्न पाइने छैन र सो बिदा सञ्चित हुने छैन। 29। क्रिया बिदा। 1। कुनै शिक्षक वा कर्मचारीले कुनै धर्म अनुसार आफै क्रिया गर्नु बस्नु पर्नेमा वा त्यस्तो शिक्षक वा कर्मचारीको बाबुआमा, बाजे बजै, छोराछोरी वा सासू ससुराको मृत्यु भएमा वा पुरुष शिक्षक वा कर्मचारीको हकमा निजको पत्नी मृत्यु भएमा 15 दिन क्रिया बिदा पाउनेछ। महिला शिक्षक वा कर्मचारीको पतिको क्रिया बस्नु परेमा निजलाई पनि त्यति नै दिन क्रिया बिदा दिइनेछ। 2। क्रिया बिदामा बस्दा शिक्षक र कर्मचारीले पुरा तलब पाउनेछ। 3। उपनियम 1 बमोजिम बिदा लिने शिक्षक वा कर्मचारीले बिदापछि कार्यालयमा हाजिर भएको 15 दिनभित्र मृत व्यक्तिको मृत्यु दर्ताको प्रमाणपत्र तथा मृत व्यक्तिको नाता प्रमाणित पेश गर्नुपर्नेछ। 4। उपनियम 3 बमोजिमको अवधिभित्र त्यस्तो प्रमाणपत्र पेश नगर्ने शिक्षक वा कर्मचारीको त्यस्तो बिदाको अवधि निजले पाउने अन्य बिदाबाट कत्ता गरिनेछ। 30। अध्ययन बिदा। 1। विश्वविद्यालयमा स्थायी सेवामा रहेका कुनै पनि शिक्षक वा कर्मचारीलाई अध्ययन बिदा दिन सकिनेछ, तर 50 वर्षको उमेर नाघेका शिक्षक वा कर्मचारीलाई 1 वर्षभन्दा बढी अवधिको अध्ययन बिदा उपभोग गर्न साधारणतः दिइने छैन। 2। शैक्षिक कार्यक्रम अन्तर्गत 6 महिना अगावै स्वीकृति लिई अध्ययन गर्ने शिक्षक वा कर्मचारीलाई सम्बन्धित अध्ययन संस्थान वा संकाय वा अन्य निकायमा लाभदायक हुने खालका अध्ययन कार्यक्रमका निमित्त मात्र अध्ययन बिदा दिइनेछ। त्यस्तो अध्ययन बिदाका लागि निवेदन दिने शिक्षक वा कर्मचारीले सम्बन्धित प्रमुखको सिफारिससहित कारण उल्लेख गरिएको निवेदन दिनुपर्नेछ। 3। विश्वविद्यालय मगाएको वा विश्वविद्यालयका निमित्त प्राप्त भएको वैदेशिक छात्रवृत्तिमा विश्वविद्यालय मार्फतबाट मनोनित भएको वा वृत्ति विकास कार्यक्रम अन्तर्गत छानिएको शिक्षक वा कर्मचारीलाई अध्ययनका लागि पठाएकोमा शैक्षिक उपाधि पाउने गरी एक शैक्षिक वर्ष वा सोभन्दा बढी अवधिका लागि पाउने भएमा अध्ययन बिदा दिइनेछ। शैक्षिक उपाधि नपाउने अध्ययन भएमा वा 6 महिनाभन्दा कम अवधिको अध्ययन भएमा तालिम मात्र भएमा अध्ययन काजको रूपमा दिइनेछ। त्यस्तो अध्ययनका लागि दैनिक तथा भरण भत्ता वा अन्य वित्तीय सुविधा कार्यकारी परिषदबाट तोकिए बमोजिम हुनेछ। 4। शिक्षक वा कर्मचारीले सेवा अवधिभरमा एकैपटक वा पटक पटक गरी 3 वर्षसम्म अध्ययन बिदा पाउनेछ, तर विश्वविद्यालयले आवश्यक ठानेको अवस्थामा अध्ययन बिदाको अवधि 2 वर्षसम्म थप गर्न सक्नेछ। 5। अध्ययन बिदा पाएका देहायका शिक्षक वा कर्मचारीले कम्तीमा देहायको अवधिसम्म विश्वविद्यालय सेवामा रही काम गर्नुपर्नेछ र सोही अनुसार निजहरूलाई तोके बमोजिम कबुलियत गराउनु पर्नेछ। क. 1 वर्षभन्दा बढी 3 वर्षसम्मको अध्ययन बिदा उपयोग गरेका शिक्षक वा कर्मचारीले कम्तीमा 3 वर्ष। 3 वर्षभन्दा बढी 5 वर्षसम्मको अध्ययन बिदा उपभोग गरेका शिक्षक वा कर्मचारीले कम्तीमा 5 वर्ष। अध्ययन बिदा पाउने शिक्षक वा कर्मचारीले आफ्नो अध्ययनमा सन्तोषजनक प्रगति गरेको छैन भन्ने विश्वविद्यालयलाई जानकारी प्राप्त भई त्यसमा विश्वास लागेमा कुनै पनि बखत त्यस्तो शिक्षक वा कर्मचारीलाई निजको बिदा रद्द गरी फिर्ता बोलाउन सकिनेछ। उपनियम 3 बमोजिम अध्ययन बिदामा जाने बाहेक अरू कार्यक्रममा अध्ययन बिदा लिई जान चाहने शिक्षक वा कर्मचारीले आफ्नो कार्यक्रमको विवरण, अध्ययन गर्ने विषय, अवधि, परिचय इत्यादि सहित साधारण 6 महिना अगावै अध्ययन आवेदन दिनुपर्नेछ। 8। अध्ययन बिदामा बस्ने कुनै पनि शिक्षक वा कर्मचारीले अध्ययन बिदाको अवधिमा पनि सेवा अवधिमा सञ्चित हुने बिरामी बिदा पाउनेछ। 9। कार्यकारी परिषदले आवश्यक देखेमा एक आर्थिक वर्षमा अध्ययन बिदा दिन सकिने शिक्षक तथा कर्मचारीको अधिकतम हद तोक्नेछ। 10। अध्ययन बिदा स्वीकृत गर्ने अधिकारी शिक्षकको हकमा शिक्षाध्यक्ष र कर्मचारीको हकमा रजिस्ट्रार हुनेछ। दफा 31 स्वाध्ययन बिदा। विश्वविद्यालयको स्थायी सेवामा रहेको वा अध्ययन वा बेतलबी बिदा उपयोग गरेको मितिबाट 5 वर्षसम्म लगातार सेवा गरिसकेको शिक्षकलाई निजको उमेरको कारणले अनिवार्य अवकाश पाउन 1 वर्षभन्दा बढी अवधि लगाउनेछ र विश्वविद्यालयको काममा बाधा नपर्ने भएमा अनुसन्धान कार्यमा लाग्न वा आफ्नो योग्यता बढाउन वा पाठ्यपुस्तक लेख्न वा अन्य तोकिएको शैक्षिक वा प्राज्ञिक काम गर्न 1 वर्षको स्वाध्ययन बिदा दिइनेछ। यस्तो बिदा स्वीकृत गराउनुभन्दा अगाडि सम्बन्धित शिक्षकले अनुसन्धान कार्य वा योग्यता बढाउने कार्य वा पाठ्यपुस्तक लेख्ने वा तोकिएको काम गर्ने प्रस्ताव आफ्नो प्रमुख मार्फत शिक्षा अध्यक्षसम्म प्रस्तुत गर्नुपर्नेछ। 2। यस्तो बिदामा बस्दा विश्वविद्यालय वा अन्य सरकारी वा अर्ध सरकारी वा गैर सरकारी क्षेत्रमा तलब वा अन्य सुविधा वा पारिश्रमिक लिई वा नलिई काम गर्न पाउने छैन। तर राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरमा प्राप्त हुने प्राज्ञिक किसिमको अध्ययन वा अनुसन्धान सम्बन्धी फेलोसिपका लागि मनोनयन भई स्वाध्ययन बिदा उपयोग गर्ने शिक्षकलाई तोकिएको पारिश्रमिक लिनबाट वञ्चित गरिने छैन। 3। उपनियम 1 बमोजिम स्वाध्ययन बिदामा बस्ने शिक्षकले पुरा तलब पाउनेछ। यस्तो बिदा प्रत्येक 5 वर्षसम्म लगातार सेवा पुरा गरिसकेपछि मात्र प्राप्त हुन सक्नेछ, तर यस्तो बिदा सञ्चित हुने छैन र सेवा अवधिभरमा 3 पटकभन्दा बढी लिन पाइने छैन। 4। विश्वविद्यालय सेवा अवधिभर अध्ययन स्वाध्ययन बिदा लिई एक पटक पनि नबसेको शिक्षक निवृत्तिवरण पाउने गरी निवृत्त हुँदा 5 महिनाको खाइपाई आएको तलब निजलाई दिइनेछ। सो स्वाध्ययन बिदा 1 वा 2 पटक उपभोग गरिसकेका शिक्षकहरूको हकमा स्वाध्ययन बिदा बसेको पटक हटाई बाँकी पटकको लागि 5 महिनासम्मको तलब तामाशैले हुने रकम दिइनेछ। 5। उपनियम 4 मा जुनसुकै कुरा लेखेको भए तापनि यो नियम प्रारम्भ भएपछि विश्वविद्यालय सेवा बाहेक अन्यत्र जहाँसुकै सेवा गरी विश्वविद्यालय सेवामा नयाँ प्रवेश गरेका शिक्षकको विश्वविद्यालय सेवा बाहिरको सेवा अवधि विश्वविद्यालय सेवाबाट निवृत्तिवरण पाउने गरी निवृत्त हुँदा स्वाध्ययन बिदा बापत दिइने सुविधाको रकम प्रयोजनका लागि गणना गरिने छैन। 6। स्वाध्ययन बिदा सम्बन्धित अध्ययन संस्थान वा संकाय वा विश्वविद्यालयका अन्य कुनै निकायको प्रमुखको सिफारिसमा शिक्षा अध्यक्षले स्वीकृत गर्नेछ। 7। उपनियम 1 मा उल्लेखित प्रयोजनका लागि स्वीकृत स्वाध्ययन बिदा समाप्त हुनुभन्दा कम्तीमा 30 दिन अगावै स्वाध्ययन बिदा बसेका शिक्षकले उपनियम 1 बमोजिम कार्य सम्पादन पेश भइसकेको प्रमाणको आधारमा मात्र निज शिक्षकलाई विश्वविद्यालयको आफ्नो सम्बन्धित निकायमा हाजिर गराइनेछ। यस्तो प्रतिवेदनको अध्ययन शिक्षाध्यक्ष, डिन वा सम्बन्धित निकायले तोकेको कार्यविधि अनुसार मूल्याङ्कन गराइनेछ। 8। उपनियम 1 मा उल्लेखित प्रयोजनका लागि स्वीकृत स्वाध्ययन बिदामा बसेका शिक्षकले स्वीकृत स्वाध्ययन बिदाको अवधिमा गर्नुपर्ने कार्य सम्पादन कुनै खास कारणवश सम्पन्न गर्न नसकेमा वा निजबाट कार्य सम्पादन सम्बन्धी पेश भएको प्रतिवेदन सन्तोषजनक नभएमा त्यस्तो कार्य सम्पादन गर्न वा परिमार्जन वा परिष्कृत गर्न निजलाई शिक्षाध्यक्षले बढीमा 3 महिनासम्मको असाधारण बिदा दिन सक्नेछ। 9। स्वाध्ययन बिदाको प्रयोजन प्रतिकूल कार्य गरेमा वा स्वाध्ययन बिदा गर्नुपर्ने कार्य सम्पादन नगरेमा वा उपनियम 7 बमोजिमको कार्य नगरेमा निजमाथि अख्तियारवालाले विभागीय कारवाही गर्न सक्नेछ।
10. स्वायत्तन बिदा स्वीकृत गर्ने अधिकारी शिक्षाध्यक्ष हुनेछ। दफा 32 असाधारण बिदा। 1. स्थायी शिक्षक वा कर्मचारीले असाधारण बिदा लिनुपर्ने कारणसहित निवेदन दिनुपर्नेछ र सो कारण मनासिब देखिएमा त्रिभुवन विश्वविद्यालयले एक पटकमा एक वर्षमा नबढाई र सेवा अवधिभरमा 3 वर्षमा नबढाई असाधारण बिदा दिन सक्नेछ। असाधारण बिदामा बस्ने शिक्षक कर्मचारीले सो अवधिभर तलब पाउने छैन। 5 वर्ष स्थायी सेवा अवधि नपुगी कुनै पनि शिक्षक वा कर्मचारीले असाधारण बिदा पाउने छैन। कुनै शिक्षक वा कर्मचारीले लिएको असाधारण बिदाको अवधि निजको सेवा अवधिमा गणना गरिने छैन। असाधारण बिदा कार्यकारी परिषदले स्वीकृत गर्नुपर्नेछ। विशेष तलबी बिदा। 1. 3 वर्ष स्थायी सेवा अवधि पुरा गरेका कर्मचारीलाई 1 महिनाको पुरा तलबी बिदा दिइनेछ। 2. उपनियम 1 बमोजिम बिदा जतिसुकै समयसम्म पनि जम्मा हुन सक्नेछ, तर यो बिदा एक पटकमा 30 दिनभन्दा कम र 1 वर्षभन्दा बढी दिइने छैन। यो बिदा नियमको 31 बमोजिम स्वायत्त बिदा नपाउने कर्मचारीले मात्र पाउनेछ। 3. बिदामा बस्ने कर्मचारीले बिदा बसेको अवधिमा आर्थिक लाभ हुने काम गर्न पाउने छैन। सेवा सम्बन्धी दक्षता हासिल गर्ने कार्यक्रममा संलग्न हुनका लागि मात्र यो बिदा दिनेछ। यस्तो बिदा लिने कर्मचारीले बिदा लिनुभन्दा अगाडि आफूले गर्न लागेको दक्षता हासिल गर्ने कार्यक्रमका बारेमा बिदा स्वीकृत गर्ने अधिकारीलाई विवरण पेश गर्नुपर्नेछ। बिदा सकिएपछि सोको प्रमाण पेश गर्नुपर्नेछ। एउटा विवरण पेश गरी अर्कै काम गर्ने तथा तोकिएको दक्षता हासिल नगर्ने कर्मचारीको बिदा मिलान गरी अन्य बिदाबाट कट्टा गरिनेछ। 4. नियम 33 अन्तर्गतको विशेष तलबी बिदा उपयोग गर्न नपाएका कर्मचारी विश्वविद्यालय सेवाबाट निवृत्तिभरण पाउने गरी निवृत्त हुँदा निज कर्मचारीले सो बिदा उपयोग नगरे बापत निजको विश्वविद्यालय सेवाको अनुपातिक हिसाबमा बढीमा 5 महिनाको खाइखुवाई आएको तलब दिन सकिनेछ। 33 क अन्य बिदाहरू तोक्न सक्ने। 1. वर्षै बिदा, हिउँदे बिदा र अन्य बिदाहरू कार्यकारी परिषदले तोके बमोजिम हुनेछ। स्थानीय बिदा सम्बन्धित क्याम्पस वा निकाय प्रमुखले तोक्नेछ। 33 क बिदाको अभिलेख राख्नुपर्ने। 1. बिदा दिने कर्मचारीले अधिकारीले आफ्नो मातहतमा र काम गर्ने शिक्षक र कर्मचारीको बिदाको अभिलेख राख्न लगाउनु पर्नेछ। भैपरी र पर्वबिदा बाहेकका बिदाको अभिलेख प्रत्येक कार्यालयले वर्ष व्यतीत भएको 3 दिनभित्र कर्मचारी प्रशासन महाशाखामा पठाउनु पर्नेछ। 2. कुनै शिक्षक कर्मचारी एक कार्यालयबाट अर्को कार्यालयमा सरुवा वा बढुवा भएमा सरुवा वा बढुवाको जनाउको साथै बिदाको अभिलेखको उतार पनि हालको कार्यालयमा पठाउनु पर्नेछ। यस्तो बिदाको अभिलेख तोकिए बमोजिम राख्नुपर्नेछ। 2. उपनियम 2 बमोजिमको बिदाको अभिलेखको एक प्रति उतार सम्बन्धित कर्मचारीलाई समेत दिनुपर्नेछ। नियुक्ति वा बढुवाको लागि कारवाही हुँदा त्यस्तो बिदाको अभिलेख पेश गर्ने जिम्मेवारी शिक्षक कर्मचारीको सम्बन्धित कार्यालयको हुनेछ। 34। बिदा सञ्चित हुने शिक्षक वा कर्मचारी विश्वविद्यालयमा सेवा अवधि सेवाभित्र एक पदबाट अर्को पदमा सरुवा वा नियुक्ति भएमा निजको सरुवा वा नियुक्ति हुँदाको बखत सञ्चित रहेको सबै किसिमको बिदा नयाँ पदमा बहाल गरी सञ्चय गरेको बिदा सरुवा मानिन्छ। बिदा परिणत नहुने। यस परिच्छेद बमोजिम शिक्षक कर्मचारीले जुन बिदा लिई बसेको हो सोही बिदा नै उपयोग गर्नुपर्नेछ। पहिले कुनै पनि किसिमको बिदा स्वीकृत भएकोमा त्यस्तो बिदा पछि क्रिया बिदा वा प्रसूति बिदा बाहेक अर्को किसिमको बिदामा परिणत गराउन पाइने छैन। 34 क सार्वजनिक बिदा गाभिने, भैपरी आउने र पर्व बिदा, घर बिदा र बिरामी बिदा बाहेक अरू कुनै प्रकारको बिदा लिई बसेको शिक्षक कर्मचारीले लिएको बिदा अवधिभित्र सार्वजनिक बिदा परेमा सो अवधि पनि निज कर्मचारीले लिएको बिदामा गाभिनेछ। 35। बिदा उपयोग गर्न नपाउने। 1।
यस नियममा जुनसुकै कुरा लेखेको भए तापनि कार्यकारी परिषदबाट अत्यावश्यक सेवा भनी तोकिएको कर्मचारीले कुनै पनि सार्वजनिक बिदा उपयोग गर्न पाउने छैनन्, तर सो बापत निजले एक वर्षमा 70 दिनको सट्टा बिदा पाउने छन्। आर्थिक वर्षको अन्तमा उपभोग नगरी बाँकी रहेको सट्टा बिदाको रकम खाइपाई आएको तलबको अनुपातमा दिइनेछ। 2. यस नियममा जुनसुकै कुरा लेखिएको भए तापनि विश्वविद्यालयको कुनै पनि सावधिक पदमा वा पदाधिकारीको पदमा नियुक्त विश्वविद्यालयका शिक्षक वा कर्मचारीले सो पदमा काम गरुन्जेल नियम 25, 26 र 29 बाहेक नियम 24 देखि 33 सम्मको कुनै पनि बिदा उपभोग गर्न पाउने छैन, तर सो अवधिमा निजले पाउनुपर्ने आफ्नो साविक पदको ग्रेड वृद्धि पाइ नै रहनेछ। 36. बिदा अधिकारको रूपमा नहुने। बिदा अधिकारको रूपमा मानिने छैन। विश्वविद्यालयको काममा बाधा नपर्ने गरी दिइने सुविधा मात्र मानिनेछ। बिरामी बिदा, क्रिया बिदा र सुत्केरी बिदा नै हुँदाको प्रसुति बिदा बाहेक कुनै पनि बिदा पूर्व स्वीकृति बेगर उपभोग गर्न पाइने छैन। 37. बिदा स्वीकृत गर्न अधिकारी। 1. तोकिएको अख्तियारवालाले बिदा स्वीकृत गर्न सक्नेछ। 2. विश्वविद्यालयको अत्यावश्यक र उपयुक्त ठानेमा अध्ययन बिदा, असाधारण बिदा वा स्वाध्ययन बिदामा बसेका कुनै पनि शिक्षक कर्मचारीलाई फिर्ता बोलाई विश्वविद्यालयको काम र सेवामा लगाउन सक्नेछ। 37(1). शिक्षक कर्मचारीको सबै समय विश्वविद्यालयको अधीनमा हुने। यस नियममा अन्यथा लेखिएकोमा बाहेक त्रिभुवन विश्वविद्यालय सेवामा शिक्षक कर्मचारीको सबै समय त्रिभुवन विश्वविद्यालयको अधीनमा हुनेछ र जुनसुकै समयमा पनि निजलाई त्रिभुवन विश्वविद्यालयको काममा लगाउन सकिनेछ। 37 ख। कार्यालय समय, समय पालन र हाजिरी। त्रिभुवन विश्वविद्यालयको कार्यालय समयको निर्धारण कार्यकारी परिषदको समय समयमा निर्णय गरी तोके बमोजिम हुनेछ। कार्यकारी परिषदले निर्धारित गरेको समयमा नआउने र कार्यालयमा पटक पटक ढिलो आउने, चाँडो जाने तथा कार्यालयको काम बाहेक अन्य कार्यालयमा समयमा स्वीकृति नलिई क्याम्पस कार्यालय वा निकाय छोड्ने शिक्षक कर्मचारीलाई सम्बन्धित प्रमुखले गलकति गर्नेछ र मनासिब माफिकको कारण परे बाहेक बिदाको निकासा नलिई कुनै पनि शिक्षक कर्मचारी आफ्नो कार्यालयमा अनुपस्थित हुनु हुँदैन। यसरी अनुपस्थित हुने शिक्षक कर्मचारीले 7 दिनभित्र बिदाको निवेदन दिनुपर्नेछ। यो थियो त्रिभुवन विश्वविद्यालय शिक्षक तथा कर्मचारी सेवा सम्बन्धी नियम 2050 को परिच्छेद 5 बिदाको प्रकार। घर बिदा, बिरामी बिदा 2, प्रसुति बिदा, प्रसुति स्याहार बिदा, घर बिदा, भैपरिहानी बिदा, क्रिया बिदा 6, अध्ययन बिदा, स्वाध्ययन बिदा, असाधारण बिदा, विशेष तलब बिदा गरेर जम्मा 10 प्रकारको बिदा प्राप्त हुन्छ। Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That is now bye bye. See you again.